सम्राट, बस न। यो पेन्टिङबाट आएको पैसाले के गर्छौ?
एउटा अर्फनेजलाई हेल्प गर्छु।
अर्फनेज? किन नि?
म त्यहीँ हुर्केको।
तिमी सानो हुँदाको कुराहरू भन न।
मलाई खासै याद छैन। म जन्मिने बित्तिकै कसैले मलाई नालीमा लगेर फालिदिएको थियो अरे। त्यहीँबाट एकजनाले मलाई अर्फनेजसम्म पुर्याइदिनु भएछ। म त्यही अर्फनेजमा हुर्केँ। म बिस्तारै बुझ्ने हुँदै गएपछि मैले सबैजनासँग सोधेँ, मेरो बुवा आमा खोइ भनेर। मैले कहिले पनि उत्तर पाइनँ। त्यसपछि मलाई मनमा जे लाग्थ्यो म त्यही गरिरहन्थेँ। घरि भित्ताहरूमा कोर्थेँ, घरि आफैले सुतेको तन्नाहरूमा कोर्थेँ। कहिलेकाहीँ अर्फनेजमा एक्लै बस्दा रुखहरूमा एक्लो पात देख्दा मलाई खुब शक्ति आउँथ्यो। म त्यो पात हेरिरहन्थेँ अनि म एक्लै। मलाई एक्लै बस्न मन थियो। मैले अर्फनेज छोडेँ। बाहिर जे काम भेटे पनि गर्थेँ। पछि विष्णुसँग भेट भयो। त्यसपछि पेन्टिङ गर्न थालेँ। अहिले खुसी छु।
अनि तिमी जुन ठाउँबाट भागेको त्यही ठाउँमा किन पैसा दिन्छौ त?
त्यो ठाउँलाई भन्दा पनि त्यहाँको बच्चाहरूलाई चाहिँ दिन्छु।